ख्रिस्टीय अभिवादन, जय मसीह। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ अनि सन्चै हुनुहुन्छ भन्ने कुरालाई। विशेष गरिकन आज हामी प्रोफेट भनेर चिनिने र धेरैजनाले मन पराउनु भएको व्यक्ति बजेन्द्र सिंहको विषयबाट अथवा उहाँको जीवनीबाट तपाईँ र मेरो निम्ति के कुरा चाहिँ हामीले सिक्न सक्छौँ भन्ने विषयमा आज तपाईँसँग म विशेष विशेष कुरा गर्न आएको छु। आशा गर्छु कि आजको यो वचनको खण्ड, वचनको यो सेवकाईबाट हामीले धेरैवटा कुराहरूलाई हामीले बुझ्न सक्छौँ। सर्वप्रथम त हाम्रो तपाईँ र मैले विश्वास गर्ने परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले जान्नु आवश्यक छ। उहाँ चाहिँ अनुग्रहकारी हुनुहुन्छ, उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँ प्रेमिलो पनि हुनुहुन्छ अनि उहाँ दण्ड दिने परमेश्वर पनि हुनुहुन्छ। जसले गल्ती गर्दछन् र त्यो व्यक्तिले गरेको गल्तीको पश्चाताप गरेनन् भने, त्यो व्यक्ति प्रभुतिर फर्केनन् भने प्रभुले एउटा मौका दिनुहुन्छ, एउटा समय दिनुहुन्छ। तर त्यो समयभित्र परमेश्वरले दिनुभएको त्यो मौकाभित्र मानिस परमेश्वरतिर यदि फर्केनन् भने एउटा पापको एउटा त्यो भाँडो चाहिँ भरिएर जब पोखिन्छ अनि परमेश्वरको क्रोध चाहिँ सुरु हुन्छ। यसको मतलब यो होइन कि परमेश्वर चाहिँ दण्ड दिन मात्रै तयार हुनुभएको परमेश्वर भन्ने कुरा चाहिँ हामीले बुझ्नु हुँदैन। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। सर्वप्रथम तपाईँ र मैले बजेन्द्र सिंह जो पास्टर अथवा परमेश्वरको जन भनेर चिनिन्छन्, अहिले उहाँ पुलिस हिरासतमा हुनुहुन्छ र विशेष गरिकन उहाँलाई अहिले जन्म कैदको अथवा उहाँ सधैँभरिको लागि आजीवन कारावासको सजाय उहाँले पाउनु भएको छ। अब यो सजाय हुँदै गर्दाखेरि तपाईँ र म जस्ता एउटा विश्वासीले, तपाईँ र म जस्ता एउटा प्रभुमा आशा गर्ने व्यक्ति, भरोसा गर्ने व्यक्तिले उहाँको लागि प्रार्थना गर्नुपर्छ र उहाँको घर परिवारमा त झनै कति ठुलो चाहिँ एउटा भनौँ न उहाँहरू एउटा समस्याबाट भएर गइराख्नु भएको छ, उहाँहरूमा एउटा एक प्रकारको दुःखको समयबाट भएर गइराख्नु भएको छ। विशेष गरिकन तपाईँ र मैले आजको दिनमा उहाँको जीवनबाट धेरै कुराहरू हामीले सिक्न सक्छौँ। म तपाईँलाई महत्त्वपूर्ण एउटा विषय विशेष गरिकन चाहिँ पश्चातापको बारेमा, जब तपाईँ र मैले पश्चाताप गर्छौँ भने परमेश्वरले उठाउनुहुन्छ। विशेष गरिकन बजेन्द्र सिंहले जब प्रभु येशू ख्रीष्टलाई पाउनु भएको थिएन, जब प्रभु येशू ख्रीष्टलाई उहाँले चिन्नु भएको थिएन, उहाँले एकजना व्यक्तिको हत्या गरेको आरोपमा अथवा हत्याको आरोपमा उहाँ चाहिँ जेल पर्नु भएको कुरा हामीले सुनेका छौँ। उहाँ हत्या गर्नुभयो, त्यसपछि उहाँको जेलमा उहाँ जब पुग्नुभयो अनि त्यो समयमा चाहिँ एकजना नेपाली व्यक्तिद्वारा चाहिँ उहाँले प्रभु येशू ख्रीष्टको विषयमा उहाँले सुन्नुभयो। आमेन। प्रभु येशू ख्रीष्टको विषयमा उहाँले सुन्नुभयो र मैले त गल्ती गरेको रहेछु, मैले त अपराध गरेको रहेछु, मैले त मेरो प्रभु येशू ख्रीष्टलाई चाहिँ मैले चिन्नुपर्ने रहेछ, प्रभु येशू ख्रीष्टमा म चाहिँ आउनुपर्ने रहेछ भनेर जब उहाँले यो कुरालाई चाहिँ बुझ्नुभयो, त्यसपछि उहाँले पश्चाताप गरिकन प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन दिनुभयो। अनि त्यो समयमा प्रभु येशू ख्रीष्टले पनि उहाँलाई स्वीकार्नुभयो र प्रभु येशू ख्रीष्टले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। त्यति मात्रै नभएर प्रभु येशू ख्रीष्टले उहाँमाथि एकदमै ठुलो अभिभारा, एकदमै ठुलो चाहिँ वरदान दिनुभयो, एउटा अनुग्रह गर्नुभयो, एकदमै ठुलो एउटा सेवकाईको ढोका प्रभु येशू ख्रीष्टले उहाँको लागि खोलिदिनु भयो। अनि उहाँले बिस्तारै बिस्तारै प्रभुको काम गर्दै जानुभयो, प्रभुको काम गर्दै जानुभयो। तर गडबडी चाहिँ यहाँनिर के कुरामा चाहिँ भयो त, के कुरामा उहाँ चुक्नु भयो त भन्दै गर्दाखेरि जब उहाँ जेलबाट रिहाई हुनुभयो, बाहिर निस्किनुभयो, उहाँले बिस्तारै प्रभुको कामहरू गर्न थाल्नुभयो। प्रभुको काम गर्नु कुनै गल्ती होइन, प्रभुको काम गर्नु कुनै पाप गर्नु होइन। परमेश्वरको सुसमाचारको काम गर्नु भनेको एकदमै असल कुरा हो, एकदमै राम्रो कुरा हो, प्रभु येशू ख्रीष्टलाई प्रचार गर्नु भनेको। तर बिस्तारै उहाँमा के कुरा आयो भन्दाखेरि हामी के कुराले चाहिँ देख्न सक्छौँ भन्दाखेरि चाहिँ बिस्तारै उहाँ प्रसिद्ध हुन थाल्नुभयो। धेरैभन्दा धेरै मानिसहरूले, सयौँ मानिसहरूले, हजारौँ मानिसहरूले, लाखौँ मानिसहरूले उहाँलाई मन पराउन थाले, उहाँको सेवाकाईलाई देख्न थाले। अनि उहाँमा के आयो भन्दै गर्दाखेरि चाहिँ उहाँमा एक प्रकारको घमण्ड आयो। अनि उहाँले चाहिँ अब उहाँको सेवाकाईको क्षेत्रमा पैसाको होइन, एकदमै धेरै धेरैभन्दा धेरै पैसाको त्यहाँ कारोबार, पैसा आउन थाल्यो। उहाँलाई मानिसहरूले वाहवाही गर्न थाले। हेर्नुहोस् है, वाहवाही गर्न थाले, मानिसहरूले चिनिन थाले, मानिसहरूले गुरुजी भन्न थाले, पापाजी भन्न थाले, मानिसहरूले होइन चाहिँ उहाँलाई चाहिँ एकदमै आदर गर्न थाले। जसको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ उहाँमा एक प्रकारको घमण्ड आयो। झनै एउटा घमण्डदेखि अर्को घमण्डमा उहाँ उक्लिन थाल्नुभयो। पछिल्लो समयहरूमा हामीले समाचारहरू हेरिराखेका थियौँ, हामीले भिडियोहरूलाई हेरिराखेका थियौँ। उहाँले मानिसहरूमाथि कुटपिट गर्दै गरेको कुरा हामीले देख्यौँ। बलात्कार जस्ता केसहरू उहाँमाथि थुप्रिन थालेको होइन, अब आफ्नै स्टाफहरूलाई चाहिँ, कामदारहरूलाई चाहिँ आफूभन्दा मुनि रहेर काम गर्ने व्यक्तिहरूमाथि थिचोमिचो गरेका कुराहरूलाई हामीले देख्न थाल्यौँ। अनि हामीले खुल्लम खुल्ला उहाँले मानिसहरूलाई हप्काएको कुराहरूलाई देख्न थाल्यौँ, अरूले श्राप दिँदै गरेको कुराहरूलाई अगमबाणी गरेर चाहिँ म त्यो मानिस विधवा हुन्छ भन्ने जस्ता कुराहरू उहाँको मुखबाट हामीले सुन्यौँ। जसले गर्दाखेरि चाहिँ एउटा साँचो परमेश्वरको दासबाट निस्कनुपर्ने शब्दहरू, एउटा साँचो परमेश्वरको दासमा हुनुपर्ने गुणभन्दा पनि संसारको कुराहरूबाट उहाँ चाहिँ बढी मात्रामा उचालिनुभयो। उहाँको धन मान सम्मानले गर्दाखेरि उहाँ धेरैभन्दा धेरै घमण्डी हुनुभयो, जसको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले उहाँमाथि न्याय गर्नुभयो। हेर्नुहोस् है, परमेश्वरले नै, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। परमेश्वरले अनुग्रह गर्नुहुन्छ भन्दैमा, परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नुहुन्छ भन्दैमा हामीले घरि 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 गल्तीहरू गरिराख्यौँ भने के हुन्छ? एक न एक दिन परमेश्वरले इन्साफ गर्नुहुन्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले चाहिँ एक न एक दिन चाहिँ इन्साफ गर्नुहुन्छ। अब तपाईँ र मैले बजेन्द्र सिंहलाई अहिले हामीले जेलमा देख्छौँ। विशेष गरी उहाँ जेलमा आजीवन कारावासको लागि उहाँ जानुभएको छ। अब तपाईँ र मैले चाहिँ के कुराले चाहिँ सिक्न सक्छौँ त बजेन्द्र सिंहको विषयमा? बजेन्द्र सिंह सुरुमा जेरोमा हुनुहुन्थ्यो, अर्थात् जेलमा पर्नु भएको थियो हत्याको आरोपमा। उहाँले कसैको हत्या गर्नुभयो, उहाँ जेरो लेभलमा पुग्नुभयो, जेलभित्र उहाँ सड्नुपर्ने व्यक्ति। तर प्रभु येशू ख्रीष्टले उहाँलाई के गर्नुभयो? जेलबाट मुक्त गर्नुभयो। किन? किनभने प्रभु येशू ख्रीष्टको ठुलो योजना थियो, एकदमै भयङ्कर ठुलो योजना थियो कि उहाँको जीवनबाट परमेश्वरको वचन प्रचार गरेको, उहाँको जीवनबाट मानिसहरू रोग निको भएको, उहाँको जीवनबाट परमेश्वरको महिमा भएको परमेश्वरले त्यो योजना गर्नुभयो र उहाँलाई बाहिर निकाल्नुभयो। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा, तपाईँ जेरो अवस्थामा हुनुहुन्छ होला, तपाईँ जेरो लेभलमा तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ होला। तपाईँ र मलाई परमेश्वरले बोलाउँदै गर्नुभएको हुनसक्छ यो समयमा। परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको काम गर्नको लागि बोलाउनु भएको हुनसक्छ यो समयमा। परमेश्वरको सुसमाचार सुनाउनको लागि, रोगी बिमारीहरूलाई येशू ख्रीष्टको नाममा प्रार्थना गरेर निको पार्नको लागि तपाईँ र मलाई उहाँले चुन्नु भएको व्यक्ति हो। आज तपाईँ चुन्नु भएको व्यक्ति हो। जसरी बजेन्द्र सिंहलाई उहाँले चुन्नुभयो, परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको व्यक्ति हो। अब तपाईँलाई परमेश्वरले उहाँको काममा प्रयोग गर्दै गर्दाखेरि उहाँलाई जसरी परमेश्वरले चलाउनु भयो, तपाईँ र मलाई पनि परमेश्वरले चलाउनु हुनेछ, चलाउनु भएको छ। र उहाँलाई जसरी धनमानको सम्मानको आशिषहरू आउनेछ, आएको देख्छौँ हामीले, त्यसरी नै परमेश्वरले तपाईँ र मलाई पनि धनमान र सम्मानको आशिषहरू वर्षाउनुहुन्छ।
तर तपाईँ र मैले त्यो धन मान र सम्मानबाट चाहिँ परमेश्वरको आदर गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। तपाईँ र म त झनै हेर्नुहोस् है, मोशाले के भनेका थिए भन्दाखेरि चाहिँ नि, जब परमेश्वरले मोशालाई बोलाउनु भयो है, इजरायलीहरूलाई त्यहाँबाट छुटकारा गरेर ल्याउनको लागि मोशाले के भने भन्दाखेरि चाहिँ, प्रभु म त बोल्नै नसक्ने व्यक्ति हुँ, म त केही नजान्ने व्यक्ति हुँ, म जस्तो व्यक्तिको बकबके मान्छेको चाहिँ कुरा चाहिँ कसले पत्याउला र प्रभु, कसले सुन्ला र प्रभु, तपाईँले अरूलाई नै पठाउनुहोस् न, म त बोल्नै सक्दिनँ। जब तपाईँ र म बाठो हुन्छौँ नि, म चाहिँ बोल्न सक्छु, म चाहिँ पढे लेखेको छु, ममा चाहिँ यो खालको मेरो धन छ, यो खालको मेरो बल छ, यो खालको पहुँच छ मसँग, मैले ठुला ठुला नेतालाई चिनेको छु, ठुला ठुला कलाकारलाई मैले चिनेको छु, ठुला ठुला व्यक्तिहरूलाई मैले चिनेको छु, ममा चाहिँ हर कुराहरूको ज्ञान छ, बुद्धि छ भनेर जब तपाईँ र मैले घमण्ड गर्छौँ, म बोल्न सक्छु भनेर जब तपाईँ र मैले घमण्ड गर्छौँ नि, हो त्यो व्यक्तिको पतन हुन्छ। त्यो व्यक्तिले जिन्दगीमा केही पनि गर्न सक्दैन। तर प्रभु येशूको अगाडि एकदम नम्र भएर, प्रभु म त जान्दिनँ, म त बुझ्दिनँ प्रभु भनेर जब तपाईँ र म नम्र बन्छौँ नि, जब तपाईँ र म नम्र बन्छौँ नि, अनि तपाईँ र म भित्र भएका सबै कुरा उहाँले चाहिँ जेरो बनाउनुहुन्छ। अनि पवित्र आत्माको शक्ति र सामर्थ्य तपाईँ र म भित्र उहाँले भरिदिनुहुन्छ। आमेन। अनि तपाईँ र म चाहिँ नयाँ बन्छौँ। त्यसपछि नयाँ बनिएको कुराले घमण्ड आउँदैन। तर तपाईँ र मैले हेऱ्यौँ भने बजेन्द्र सिंहको जीवनमा के भयो? धन मान र सम्मानलाई उहाँले प्रयोग गर्न जान्नु भएन र उहाँले के गर्नुभयो? घमण्ड गर्नुभयो, जसको कारणले गर्दाखेरि उहाँ अन्त्यमा के भयो? पतन भयो। हेर्नुहोस् है, धन मान र सम्मान अहिले कहाँ छ? जेलभित्र थुप्रेको छ। के फाइदा भयो? तपाईँ र मैले बुझ्नुपर्ने कुरा, जब परमेश्वरले तपाईँ र मलाई दिनुहुने आशिष, जब परमेश्वरले दिनुहुने शक्ति सामर्थ्य, जब परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो मौका दिनुहुन्छ, तपाईँ र म चाहिँ के गर्नुपर्छ त? त्यस कुराबाट अझै परमेश्वरको महिमा मैले कसरी गर्न सक्छु, कसरी मैले परमेश्वरको महिमा गर्न सक्छु, परमेश्वरको एउटा असल व्यक्ति, एउटा नम्र व्यक्ति म कसरी हुन सक्छु है। भजन सङ्ग्रहमा हामी हेर्छौँ भने चाहिँ मलाई यति धेरै पैसा धन सम्पत्ति पनि नदिनुहोस्, मैले चाहिँ म परमेश्वर को हो र भनेर घमण्ड गरौँ म है, मैले घमण्ड गर्न सकौँला, मलाई त्यति धेरै प्रशस्त पनि नदिनुहोस्, अनि मलाई यति साह्रो गरिब पनि नबनाउनुहोस् भनेको छ। हेर्नुहोस् है, किन गरिब नबनाउनुहोस्? किनभने मैले मागेर खाँदै गरेको मान्छेले देख्यो भने चाहिँ ए परमेश्वरको छोराछोरीले मागेर खाएको भनेर हेर्छन्। तपाईँ र ममा त्यो कुरा हुनुपर्छ। आज तपाईँ र मैले चाहिँ बजेन्द्र सिंहको हेर्नुहोस् है, उहाँको रवाफलाई तपाईँले देख्नुभयो भने सेक्युरिटी राखेर गन बोकेर है, एउटा सेक्युरिटीको साथमा उहाँ हिँड्नुहुन्थ्यो। के परमेश्वरको छोराछोरी त्यसरी सेक्युरिटी राखेर त्यसरी हिँड्नुपर्छ र केदेखि खतरा छ? जबकि परमेश्वरले तपाईँ र मेरो सुरक्षा गर्नुहुन्छ भने खोइ त त्यो कुरालाई बुझेको? जबकि परमेश्वरले नै तपाईँ र मेरो सुरक्षा गर्नुहुन्छ, उहाँको स्वर्गदूतको पहरामा तपाईँ र मलाई सुरक्षा गर्नुहुन्छ भने के स्टेजमा उहाँले वचन बोल्दै गर्दाखेरि मानिसहरूले रोगी बिमारी चङ्गाइ गर्दै गर्दाखेरि के गन बोकेर उहाँको वरिपरि चाहिँ त्यो सेक्युरिटीहरू राख्नुपर्ने आवश्यकता थियो र? त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ घमण्ड देखाएको मानिसले संसारमा म चाहिँ खतरा हुँ। उहाँले आफैले के भन्नुहुन्छ? मेरो सेवकाई चाहिँ नम्बर वान। त्यो नम्बर वान कसले बनायो? परमेश्वरले बनाउनु भयो, उहाँ आफैले बनाएको होइन। नम्बर वान सेवकाई भनेर भन्नुहुन्छ है। परमेश्वरको नजरमा नम्बर वान छ कि छैन? अच्छा, यो कुरा तपाईँ र मैले बुझ्नुपर्ने, यो कुरा तपाईँ र मैले जान्नुपर्ने कुरा हो उहाँको जीवनबाट। अन्त्यमा गएर उहाँले के के को आरोपमा उहाँ फस्नुभयो? बलात्कारको आरोपमा, बलात्कारको केस उहाँमाथि पर्यो, जसले गर्दाखेरि उहाँ आजीवन कारावासमा पुग्यो। त्यसै गरिकन उहाँले होइन उहाँको पास्टरमाथि, उहाँको स्त्री लेडिज पास्टरमाथि हात उठाएको कुराहरूले हामीले देख्यौँ होइन। अब त्यस्तो धम्क्याउने कुरा त कति हो कति, जस्ता कुराहरूलाई हामीले सुन्यौँ, जसले जो कुराहरू हामीले देखेका छौँ, एउटा परमेश्वरको जनमाथि यस्तो कुरा चाहिँ हुन सुहाउँदैन। परमेश्वरको जन, परमेश्वरको छोराछोरी चाहिँ उहाँको सेवाकाई गर्ने व्यक्तिहरू चाहिँ एकदमै नरम हुनुपर्ने, नम्र हुनुपर्ने, क्षमाको कुराहरू चाहिँ हुनुपर्ने। तर हामीले ती कुराहरू चाहिँ देख्दैनौँ, जसको कारणले गर्दाखेरि उहाँ चाहिँ आजीवन कारावासमा उहाँ जानुभएको छ।
आज तपाईँ र मलाई परमेश्वरले दिँदै गर्नुभएको कुराहरूलाई तपाईँ र मैले सम्हाल्न पनि सिक्नुपर्छ, चलाउन पनि सिक्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई दिँदै गर्नु हुँदाखेरि, यस कारणले गर्दाखेरि आज तपाईँ र म कस्ता छौँ? कतै तपाईँ र म पनि घमण्डले फुलिएर, म जस्तो कोही छैन, मैले जस्तो बोल्न जान्ने कोही पनि छैन, म जस्तो ह्यान्डसम कोही पनि छैन, म जस्तो ब्युटिफुल कोही पनि छैन, मेरो जस्तो धन सम्पत्ति कोही पनि छैन, हैन? धेरै कुराहरू छन्। घमण्ड, बाइबलले के भनेको छ? जब तपाईँ र मैले घमण्ड गर्छौँ भने नि घमण्डले मानिसलाई पतन गराउँछ। तपाईसँग म परमेश्वरको वचनबाट केही खण्डहरूलाई म यहाँ देखाउन चाहन्छु। यूहन्नाको पुस्तक 16 अध्यायको 8 पदमा हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। जब येशू ख्रीष्ट यो संसारमा आउनुहुन्छ नि, उहाँले दोषी ठहराउनुहुन्छ। कस्तो कुराहरूको लागि? धार्मिकता, न्यायको विषयमा र पाप गरेको कारणले गर्दाखेरि। आज त्यो सबै कुराहरू चाहिँ तपाईँ र मेरो आँखाको अगाडि छ कि यो तिमीले गल्ती गर्दैछौ, परमेश्वरले तपाईँ र मलाई सच्याउनको लागि तिमीले यो घमण्ड गर्दैछौ, तिमी सच्चिनुपर्छ। तपाईँ र मलाई चाहिँ यो अनुग्रहको समय दिनुभएको छ। बजेन्द्र सिंहले त्यो कुराले बुझ्न सकेनन्, बुझ्न सकेन उहाँले। उहाँ धनमान र सम्मानको पछाडि हिँड्दै, आशिषको पछाडि कुद्दै, होइन, मैले हात राखेर प्रार्थना गर्दै कि म 25,000 लिनुपर्छ, 50,000 लिनुपर्छ भन्ने जस्ता कुराहरूमा उहाँ परेर उहाँ अन्त्यमा के भयो? पतन भएको कुरा हामी देख्छौँ। विशेष गरिकन तपाईँ र मलाई परमेश्वरले गल्ती देखाउनुहुन्छ, तिमी यहाँ चुक्दैछौ, यहाँ लड्दैछौ, तिमी उठ्नुपर्छ, तिमी फर्किनुपर्छ। पश्चाताप गर्ने व्यक्तिलाई परमेश्वरले मौका दिनुहुन्छ। अझै पनि मौका छ। उहाँले जेलखानामा बस्दै गर्दाखेरि पनि परमेश्वरसँग साँचो पश्चाताप गर्नुभयो भने उहाँलाई रिहाई हुन सक्छ, अझै पनि रिहाई हुन सक्छ। परमेश्वरमा केही पनि कुरा असम्भव छैन, तर साँचो पश्चाताप हुनुपर्छ। साँचो पश्चाताप, परमेश्वरले चाहेको जस्तो व्यक्ति हुन्छु भनेर त्यो एउटा कठोर निर्णय लिएर जब उहाँले पश्चाताप गर्नुहुन्छ नि, परमेश्वरले निकाल्न सक्नुहुन्छ। परमेश्वरमा असम्भव छैन। पश्चाताप गर्ने व्यक्तिलाई परमेश्वरले मौका दिनुहुन्छ भन्ने कुरालाई हामीले यूहन्नाको पुस्तक हामीले 1 अध्यायको 9 पदमा हेर्न सक्छौँ। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। पहिलो नम्बरमा उहाँले के गर्नुहुन्छ त? तिमी यहाँ यहाँ गल्ती गर्दैछौ, यहाँ यहाँ चुक्दैछौ भनेर यूहन्ना 16:8 पदमा उहाँले देखाउनुहुन्छ। विभिन्न मानिसहरूको जीवनबाट, विभिन्न परमेश्वरका वचनहरूबाट, परमेश्वरका दासहरूबाट है, बजेन्द्र सिंहले गरेको गल्ती, गर्दै गरेको गल्तीहरूको बारेमा धेरैजना भन्दा धेरै मानिसहरूले बोले, तर कसैको पनि सुनेन, कसैको पनि सुन्ने मौका नै पाएन। उहाँले सुन्नु भएन, पत्याउनु भएन मानिसहरूलाई, म जस्तो को छ र, मैले जे गर्दैछु सही गर्दैछु। त्यो घमण्डले पतन गराउँछ। तर पश्चाताप गर्ने व्यक्तिले चाहिँ पहिलो यूहन्ना 1:9 पद अनुसार उहाँले के गर्नुहुन्छ? सुध्रिने तपाईँ र मलाई मौका दिनुहुन्छ, पापको क्षमा गर्नुहुन्छ। पश्चाताप गर्छौँ भने प्रभुले तपाईँ र मलाई अनुग्रह गर्नुहुन्छ। अनि कतिपल्ट चाहिँ तपाईँ र मैले अटेरी भएर बस्छौँ। जब तपाईँ र म अटेरी भएर बस्छौँ भने नि सुधार्नलाई चाहिँ उहाँले छडी लगाउनुहुन्छ। उहाँले अहिले बजेन्द्र सिंहमाथि छडी लगाउनु भएको छ है। सुध्रिनलाई मौका दिँदै हुनुहुन्छ, अझै पनि पश्चातापको त्यो मौका दिँदै हुनुहुन्छ अझै पनि है। परमेश्वरले तपाईँ र म माथि छडी लगाउनुहुन्छ, किन तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। जब तपाईँ र मैले जब आफ्नो छोराछोरीलाई प्रेम गर्छौँ भने नि हामीले छडी पनि चलाउँछौँ। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, यस कारणले गर्दाखेरि उहाँले तपाईँ र मलाई छडी चलाउनुहुन्छ। हिब्रू 12:6 पद, किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसैले ताड्न दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोराछोरीलाई उहाँले दण्ड दिनुहुन्छ। हरेक छोराछोरीलाई, पास्टरलाई, अगुवालाई, एल्डर, डिकन, साधारण भन्दै विश्वासीहरूलाई, नयाँ मानिसहरूलाई, हरेकलाई परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ त्यो व्यक्ति सुध्रियोस्, त्यो व्यक्ति उहाँतिर फर्कोस्, त्यो व्यक्तिले जीवन पाओस् चाहना गर्नुहुन्छ उहाँले। यस कारणले गर्दा उहाँले छडी लगाउनुहुन्छ। तपाईँ र मेरो जीवनमा त्यो यदि छडीको समय हो भने, तपाईँ र म अटेरी भएर बसेका छौँ भने परमेश्वरले भन्दै हुनुहुन्छ कि तपाईँ र मलाई परमेश्वरतिर फर्किएको। बजेन्द्र सिंहलाई यति बेला परमेश्वरले छडी लगाउँदै हुनुहुन्छ, अझै पनि मौका छ। त्यसै गरिकन हामीले हेर्छौँ भने यहाँनिर योएल 2:25 पदमा, म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुला सलह, जवान सलहहरू र सलह अर्थात् मैले तिमीहरूको बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। परमेश्वर चाहिँ दण्ड मात्रै होइन, प्रेम गर्ने, अनुग्रह गर्ने, कृपा गर्ने, सुध्रिने, परमेश्वरतिर फर्किने मौका दिने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले जीवनमा, हाम्रो जीवनमा हामीले भोगेको, हाम्रो जीवनमा आएको जति पनि है त्यो विनाशका कुराहरूलाई, जति पनि कुराहरू चाहिँ हामीबाट खोसिएको थियो, त्यो आशिषलाई अझै दोब्बर गरेर परमेश्वरले तपाईँ र मेरो जीवनमा ल्याइदिन सक्नुहुन्छ। आजको दिनमा बजेन्द्र सिंहले जति पनि कुराहरू अहिलेको जीवनमा उहाँ टाढिनु भएको छ, हेर्नुहोस् है, उहाँको इज्जत कहाँ थियो? जहिले पनि उहाँ धनमान र सम्मानको पछाडि कुद्नुभयो। अहिले उहाँ धनमान र सम्मान उहाँको के भएको छ त? पुरै जेरोमा झरेको छ, पुरै जेरोमा झरेको छ। उहाँ एउटा जेरोमा पुग्नु भएको छ, जेलखानाभित्र उहाँ पर्नु भएको छ। अब उहाँले चाहेर पनि त्यो बाहिरको संसारमा उहाँ अब आउन सक्नुहुन्न। तर परमेश्वरमा असम्भव छैन। परमेश्वरले यहाँनिर योएल 2:25 भन्नुहुन्छ कि सबै जे जति पनि तिमीबाट खोसिएको थियो फेरि पनि म तिमीलाई दिन सक्छु, म फेरि पनि दिन सक्छु। तर के गर्नुपर्छ? त्यो कुरा प्राप्त गर्नको लागि तिमीले पश्चाताप गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, रुनुपर्छ, तिमी गिडगिडाउनुपर्छ, तिमी प्रार्थना गर्नुपर्छ, तिमीले साँचो पश्चाताप गर्नुपर्छ तिमीले। आज म तपाईँलाई सोध्न चाहन्छु, आज म आफूलाई पनि सोध्न चाहन्छु, कतै हामीले हाम्रो जीवनमा त्यस्तै खालको कुराहरू हामीले गुमाइराखेको त छैनौँ? परमेश्वरबाट पाएको वरदान, परमेश्वरबाट पाएको आशिष, परमेश्वरबाट पाएको चङ्गाइको जीवन, परमेश्वरबाट पाएको उद्धार, मुक्ति, जसलाई तपाईँ र मैले चाहिँ आज कतै तपाईँ र मैले बिर्सिराखेका त छैनौँ, कतै तपाईँ र मेरो जीवनदेखि त्यो कुराहरू टाढा भइराखेको त छैन। तपाईँ र म घमण्डी भएको कारणले गर्दा अन्त्यमा गएर त्यस्ता व्यक्ति के हुन्छ? जिरोमा झर्छ, केही पनि काम लाग्दैन, केही पनि काम लाग्दैन। जीवनभर तपाईँ र मैले परमेश्वरको काम गर्छु भन्छौँ, तर गलत तरिकाले तपाईँ र मैले धनमान र सम्मानको पछाडि, संसारको कुराको पछाडि मात्रै तपाईँ र म दौडिन्छौँ भने अन्त्यमा गएर जीवनभर हालेलुया गाएर हुनेवाला के पनि छैन। यदि तपाईँ र मैले गलत तरिकाले चाहिँ जीवन जिउँदैछौँ भने, घमण्डमा, रिसमा, हैन, अहमपनामा तपाईँ र मैले जीवन जिउँदैछौँ भने हाम्रो लागि केही पनि फाइदाको हुने छैन। जसरी अहिले बजेन्द्र सिंहको जीवनमा केही पनि फाइदा भएको छैन, उहाँलाई केही पनि फाइदा भएको छैन। यतिसम्म पनि भएको छ कि उहाँको उद्धार र मुक्ति उहाँले गुमाउन सक्ने खतरामा उहाँ हुनुहुन्छ यदि पश्चाताप गरेनन् भने। हामीले देखिहाल्यौँ बजेन्द्र सिंह आउनुभन्दा के अरे जेलमा पर्नुभन्दा अगाडि ठुला ठुला व्यक्तिहरू भनिने व्यक्तिहरू जसले चाहिँ के भने, म परमप्रभुको आत्मालाई देख्दैछु, परमप्रभुले मलाई यो भन्दै हुनुहुन्छ कि जेलखानामा पर्ने छैन बजेन्द्र सिंह। झुट्टा कुरा तपाईँ र मबाट हुनु हुँदैन। झुट्टा अगमबानी तपाईँ र मैले हिजो वचन राखेको थिएँ, तपाईँले हेर्नुहोस् त्यो वचनलाई, झुट्टा अगमवक्ताहरूलाई कस्तो खालको सजाय हुनेछ भनेर। झुट्टा अगमवक्ता, झुट बोल्ने व्यक्तिहरूसँग, झुट्टा अगमवक्ता कहने व्यक्तिहरूलाई परमेश्वरले ठुलो दण्ड दिनुहुन्छ। तर त्यो दण्ड पाउनुभन्दा अगाडि तपाईँ र म यो संसारमा रहँदै गर्दाखेरि तपाईँ र मैले पश्चाताप गर्नुपर्छ, तपाईँ र म प्रभुतिर फर्किनुपर्छ। यदि गलत सेवा सङ्गतिमा तपाईँ र म छौँ भने, गलत कुराहरूमा तपाईँ र म छौँ भने, बजेन्द्र सिंहको जीवनबाट आज मैले तपाईँलाई धेरै कुराहरू बताएँ। मलाई आशा छ कि तपाईँले धेरै कुरा सिक्नुभयो भन्ने कुरा। किन भन्दाखेरि तपाईँ र मैले सिक्नुपर्छ है। उहाँबाट, बजेन्द्र सिंहको जीवनबाट तपाईँ र मैले के कुरा सिक्यौँ? जेरो लेभलबाट तपाईँहरूलाई हिरो बनाउन सक्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तर घमण्ड रहिरह्यौँ भने, घमण्ड गरिरह्यौँ भने फेरि त्यो हिरो लेभलबाट फेरि पनि जेरो लेभलमा झारिदिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। तपाईँले त्यो सफलता, तपाईँले त्यो आनन्द, तपाईँले त्यो उद्धार मुक्ति पाउनु ठुलो कुरा होइन, यो परमेश्वरको अनुग्रह हो, तपाईँले पाउनुहुन्छ। तर ठुलो कुरा के हो भने त्यसमा तपाईँ लागिरहनु, त्यसलाई तपाईँले पक्रिरहनु, त्यसलाई तपाईँले चाहिँ तपाईँदेखि खोसी लैजानको लागि त्यो मौका, दुष्टलाई मौका नदिनु नै सबैभन्दा ठुलो कुरा हो। तपाईँले पक्रिराख्नुपर्छ अनन्त जीवनलाई। अनन्त जीवनलाई खोज्नको लागि दुष्टले यहाँ धेरै खालका तपाईँ र मेरो अगाडि ल्याइदिन्छ, धेरै कुराहरू ल्याइदिन्छ अनन्त जीवन प्राप्त गर्नको लागि, के अरे अनन्त जीवन खोज्नको लागि। तर तपाईँ र मैले पक्रिराख्नुपर्छ, सम्हालेर राखिराख्नुपर्छ, सम्हाल्नुपर्छ। तपाईँले छुटकारा पाउनु भएको छ, तपाईँले अनन्त जीवन पाउनु भएको छ, तपाईँले प्रभुबाट अनुग्रह पाउनु भएको छ। त्यो कुरालाई चाहिँ पक्रिरह बस्नुहोस्, पक्रिरहनुहोस्। तपाईँदेखि खोसिनलाई मौका नदिनुहोस् दियाबलसलाई। आमेन। आशा छ कि आजको वचनबाट यहाँहरूले आशिष पाउनुभएको छ भन्ने कुरालाई विश्वास गर्दै यहाँबाट म छुटिन चाहन्छु। प्रभुले यहाँहरू सम्पूर्णको जीवनमा प्रभुले आशिष गर्नुभएको होस्। अझै एक शक्तिशाली प्रभुका छोराछोरी भएर अगाडि बढ्नमा सहायता गर्नुभएको होस्। आमेन। जय मसीह।